हेलो साथीहरू, नमस्ते। म नवीन कुमार सिंह आज तपाईहरुको माझमा पुनः क्लास 8 को म्याथको हैन ल अफ इन्डेसेस च्याप्टरको सेकेन्ड पार्ट, मैले एउटा फर्स्ट पार्ट भिडियो बनाइसकेको छु र सेकेन्ड पार्ट भिडियो बनाउन गइरहेको छु, जसमा मैले बाँकी जुन क्वेसन थियो यहाँ हेर्नु होला, यो वाला जुन 6 नम्बर यो बाँकी म बनाएर तपाईहरुलाई हाल्ने गइरहेको छु। तपाईहरु ध्यान दिएर सुन्नुहोला। साथीहरू हेर्नुहोला, जुन कि हाम्रो यो क्वेसन भनिरहेछ let's apply the law of indices and simplify, जुन कि ए नम्बर हो। ए नम्बर क्वेसन रहेको छ हाम्रो एक्स स्क्वायरको होल क्युब यहाँ जुन छ त्यो म तपाईहरुलाई बनाएर हेराउन गइरहेको छु। सर्वप्रथम त हामीले यहाँ सल्युसन लेखेर त्यसपछि क्वेसन एकचोटि अझै सार्ने हैन। त्यसपछि हामीलाई एउटा ल के थाहा छ भन्दाखेरि यदि ए को पावर एम र एन यस्तो छ भने यसलाई हामी ए इन्टु एन गर्न सक्छौँ। हो, यही लबाट हामी यसलाई बनाउन गइरहेछौँ है। हेर्नु होला, एक्स 2 इन्टु 3 गऱ्यौँ त एक्सको पावर 6 भयो, हाम्रो एन्सर भयो। त्यसै गरी बी नम्बर हेर्नु होला। बी नम्बर हाम्रो क्वेसन रहेको छ पी को पावर 2 क्यू को पावर 3 होलको पावर 2। त्यसलाई हामी के गर्न सक्छौँ, पी को पावर 2 को पावर इन्टु 2 क्यू को पावर 3 इन्टु 2, यो जुन छ यहाँ लेखेँ। र पी को पावर के भइहाल्यो 4 इन्टु क्यू को पावर 6 भइहाल्यो, यो हाम्रो एन्सर भयो। त्यसै गरी नेक्स्ट क्वेसन हाम्रो रहेको छ साथीहरू सी नम्बर, हेर्नु होला ध्यान दिएर। क्वेसन रहेको छ एक्स वाई को power 2 whole power minus 4। यसको मतलब भइहाल्यो ल अफ नेगेटिभ इन्डेसेसमा गइहाल्छ हामीहरू। हेर्नु होला, 1 बाई एक्स पावरको होल, हामी एकचोटि यसलाई क्वेसनै सारे सल्युसन लेखेर त्यसपछि जुन छ 1 बाई एक्स स्क्वायरको यहाँ 4 गइहाल्छ हैन। त्यसपछि एक्सको पावर 4 इन्टु वाईको power 2 into 4 is 1 by एक्सको power 4 र वाईको पावर कति भइहाल्छ 4 2 जा 8 भइहाल्छ, जुन कि हाम्रो एन्सर हुन गयो। ल त्यसपछि अब अर्को क्वेसन म बनाइरहेको छु डी नम्बर। हाम्रो क्वेसन नम्बर डीमा रहेको के छ भन्दाखेरि 1 बाई ए बी को होल पावर माइनस 3। यसलाई सर्वप्रथम सल्युसन लेख्ने र यसलाई हामीहरूले 1 को पावर माइनस 3 र एबी को पावर माइनस 3 लेख्न सक्छौँ। यानि कि यदि A square by B square छ भने यसलाई हामी ए बाई बी को होल स्क्वायर लेख्न सक्छौँ र यदि यस्तो छ भने त्यसलाई हामी यस्तो लेख्न सक्छौँ। त्यही भएर मैले यसलाई यस प्रकार लेखिदिएँ। अब हेर्नु होला, 1 को जति पनि पावर होस् त्यो 1 हुने हो, त त्यो 1 भइहाल्छ। त्यसपछि ए को पावर माइनस 3 र बी को पावर माइनस 3, जुन कि यो माथि लाग्दाखेरि के भइहाल्छ ए को पावर 3 इन्टु बी को पावर 3, हाम्रो यो एन्सर भइहाल्यो। त्यसपछि हाम्रो क्वेसन नम्बर ई रहेको छ, यहाँ यता भनौँ, क्वेसन नम्बर ईमा रहेको छ X Y by X square Y square power minus 4। त्यसलाई पनि हामीहरू त्यही गर्न सक्छौँ साथीहरू, जसरी यो क्वेसन बनायो हैन डी नम्बर, त्यसै प्रकार एक्स वाई को होल पावर माइनस 4 र एक्स स्क्वायर वाई स्क्वायरको होल पावर माइनस 4। ल यसपछि हामीले यसलाई के गर्न सक्छौँ, एक्स को पावर माइनस 4 इन्टु वाई को पावर माइनस 4 बाई एक्सको पावर 2 इन्टु माइनस 4 र वाई को पावर 2 इन्टु माइनस 4। त्यसपछि हेर्नु होला यसलाई हामी के गर्न सक्छौँ, यसलाई तबसम्म सेमै रहन दिनुहोस्, यसलाई पहिला क्यालकुलेट गरिलिउँ। एक्सको पावर माइनस 4 2 जा 8 र वाईको पावर माइनस 4 2 जा 8 हैन। त्यसपछि हेर्नु होला यता गर्दाखेरि जुन यो 8 छ माथि गएर प्लस भइहाल्छ, माइनस छ त माथि गएर के भइहाल्छ प्लस भइहाल्छ है। यहाँ पावर जुन छ एक्सको पावर यो 4 हो र यो पनि के हो 4 हो है, माथि गएर के भइहाल्छ प्लस भइहाल्छ।
हेर्नु, एक्सको पावर -4 प्लस 8, वाइको पावर -4 प्लस 8, त एक्सको पावर 4 वाइको पावर 4। त्यसलाई हामीहरूले एकै ठाउँमा एक्स वाइको होल पावर 4 पनि लेख्न सक्छौँ। ल, यो बुझ्नु रहेछ। अब हाम्रो क्वेसन नम्बर रहेको छ एफ। क्वेसन नम्बर एफमा के रहेको छ भन्दाखेरि रुटको भित्र हैन, रुट एक्सको भित्र यसको एक्स स्क्वायर रहेको छ। क्वेसन नम्बर हाम्रो यको यो हामीले पढेछौँ हैन, जुन यो रुटलाई हटाउँदाखेरि 1/2 हाल्नुपर्छ भन्दाखेरि त x square into 1/2, त्यो हेर्नु 2 1 जा 2 कटिहाल्यो, बच्यो एक्सको पावर 1 त एक्सै हुन्छ, त्यही भएर हामीले यही एन्सर गरिदियो। त्यसपछि हाम्रो नेक्स्ट क्वेसन रहेको छ जी नम्बर। जी नम्बरमा पनि त्यस्तै छ, रुट यहाँ 3 छ, भित्र वाइको पावर 3 छ, त्यसलाई पनि हामी त्यसै प्रकार वाइको पावर 3 र यसलाई यो हटाउँछौँ भने 1/3 भइहाल्छ, त्यो 3 1 जा 3 कटिहाल्यो, त बच्यो कति वाई हुन्छ। यदि यहाँ हेर्नु जस्तै यहाँ केही पनि दिएको छैन त 2 हुन्छ, त्यही भएर मैले यहाँ 2 लेखेँ। यहाँ 3 दिएछ त्यही भएर 3, यदि 4 हुन्छ भने यहाँ 4 हुन्छ, यहाँ 5 हुन्छ भने 5 हुन्छ है। केही पनि हुँदैन भने यस्तो 2 हुन्छ, जसरी मैले यहाँ बनाएको छु। यति कुरा बुझ्नु गएको छ। ल, अब क्वेसन नम्बर हाम्रो कति रहेछ, एच नम्बर। एच नम्बर क्वेसनमा के छ हाम्रो क्वेसन भन्दाखेरि यो रुट छ, यहाँ 3 छ हैन, त्यसपछि एक्सको पावर 3 र वाइको पावर 3 छ। त्यसलाई हामी के गर्न सक्छौँ, सल्युसन गरेर 3 एक्स पावर 3 वाइको पावर 3, यसलाई हामी होलमा पनि लेख्न सक्छौँ हैन। यो जस्तै ए को पावर यहाँ हेर्नु होला, ए को पावर 2 र बी को पावर 2 छ भने यसलाई ए बी को पावर होल 2 लेख्न सक्छौँ। त्यसै प्रकार हामी यसलाई एकै ठाउँमा लेख्न सक्छौँ है। त 3 एक्स वाइको होल पावर 3 भयो हैन। त्यसै गरी यहाँ हामी के गर्न सक्छौँ, एक्स why यो होल पावर 3, यो टुट्छ, यो ब्रेक हुन्छ रुट, तब इन्टु 1/3 भइहाल्छ, 3 1 3 कटिहाल्छ र एक्स वाइको पावर 1 रहिहाल्छ, जुन कि हाम्रो एन्सर भइहाल्छ। बुझ्नु भइरहेछ। त्यसै गरी अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ, त्यसपछि हाम्रो क्वेसन I number question रहेको छ, जुन हेर्नु होला यहाँ बनाइरहेको छु। I number क्वेसनमा के छ भन्दाखेरि रुटको भित्र एक्स बाई वाइको पावर 9 छ। त्यसलाई सोल्भ गर्दाखेरि हामी कसरी गर्न सक्छौँ सोल्भ, एक्स बाई वाइको पावर 9 छ र यो रुट टुट्छ भने के भइहाल्छ, इन्टु 1/3, 3 1 जा 3, 3 3 जा 3 2 जा 6, 3 3 जा 9 हैन। त बच्यो के एक्स र वाइको पावर 3 भयो। त्यसलाई हामी लेख्न सक्छौँ एक्सको पावर 3 वाइको पावर 3 पनि लेख्न सक्छौँ हो। त यो हाम्रो एन्सर रहेको छ। हेर्नु होला बुकमा हाम्रो यहीँसम्म एन्सर दिएको छ, जस कारणले गर्दा हामी यहीँसम्म एन्सर राख्छौँ, यो गर्नु पर्दैन। त्यसपछि हाम्रो नेक्स्ट क्वेसन रहेको छ, एच भइहाल्यो होइन, आई पनि भइहाल्यो। जे नम्बर क्वेसन के छ भन्दाखेरि एउटा रुट, फेरि त्यो यो रुटको भित्र अर्को रुट र यो 3, त्यसको भित्र एक्सको पावर 6। हेर्नु यो क्वेसन केही छैन, धेरै इजी छ, अलि फरक छ तर धेरै इजी छ। तपाईँहरू खालि ध्यान दिएर सुन्नु होला, बुझिहाल्नुहुन्छ पक्कै पनि। पहिला हामीले भित्रैबाट काम गर्ने, यानि कि एउटा जुन यो रुट पहिला तोड्ने, त्यसपछि यो तोड्ने, पालो पालो, यानि कि पहिला भित्रको रुट तोड्ने। पहिला माथिको जुन रुट छ त्यसलाई हामीहरू सेम जस्तोको त्यस्तो हैन। यो रुट एक्सको पावर 6 छ, त यो रुट टुट्छ त 1/3 भइहाल्छ, 1/3 पक्कै हुन्छ हो। त जस्तै कि यहाँ यदि 3 छ र यहाँ एक्स पावर 6 छ भने यसलाई हामी हटाउँछौँ त एक्सको पावर के हुन्छ, 6 इन्टु 1/6 हुन्छ। त्यही कुरा मैले यहाँ गरेको छु। त यो कटिहाल्छ, हेर्नु 3 1 जा 3, 3 2 जा 6 कट्यो, त बच्यो के एक्स पावर 2। यहाँ केही पनि छैन भने 2 हुन्छ हो। त त्यही भएर मैले यसलाई अब यो पनि यो टुटिहाल्यो, यो पनि यसलाई पनि ब्रेक गऱ्यो भने एक्सको पावर पहिलेदेखि 2 छ, एउटा 1/2 आयो, यो 2 2 कति गऱ्यो कटिहाल्यो, एन्सर भइहाल्यो हाम्रो एक्स।
एन्सर। बुझ्नुभयो रहेछ। त्यसपछि यो जुन क्वेसन छ हाम्रो यो सक्यो। अब 7 नम्बर क्वेसनमा के भनिरहेछ भन्दाखेरि 7 नम्बर क्वेसनमा छ यो जुन हेर्नु बुकमा एकचोटि हेर्नु। 7 नम्बरमा जुन यो let's evaluate भनिरहेछ, let's L E T S let's जुन भनिरहेछ त्यसमा अब हामीहरू क्वेसन बनाऊ। ए नम्बरको क्वेसन भनिरहेछ 2 को पावर 2 र होलको पावर 3। यसलाई पनि हामी त्यसै प्रकारले बनाउने हो जसरी यो क्वेसन बनायो हैन। सर्वप्रथम त सल्युसन लेख्ने, त्यसपछि क्वेसनलाई एकचोटि फेरि त्यस्तै सार्ने। यो नसार्दा पनि केही पनि हुँदैन, सार्दा राम्रै हुन्छ हैन। त्यसपछि अब 2 को पावर 2 इन्टु 3 जुन हामीहरू पहिला त्यही बेलादेखि बनाइरहेको थियो, यानि कि x को पावर 2 को होलको पावर 3 छ भने x into 2 into 3 गर्न सक्छौँ। त्यही मैले गरेँ, यहाँ हेर्नु होला, यो त हटाउँ हैन, यानि कि 2 को पावर 3 2 जा 6 यति भयो। अब यसको यहाँ कति हुन्छ, 2 को पावर तपाईँ यदि 6 गर्नुभयो रहेछ भने यो क्यालकुलेट गर्नुहुन्छ भने कति आउँछ त, यो 2 को पावर यदि हेर्नु, यहाँ हेर्नु, यता हेर्नु, 2 को पावर 2 छ त यसको मतलब हो कि 2 इन्टु 2, 2 को पावर 3 छ भने यसको मतलब हो 2 इन्टु 2 इन्टु 2, त यहाँ 6 छ त यसको मतलब हो कि 2लाई 6 चोटि, यानि 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु यस्तो 6 चोटि गर्ने हैन। त्यति गर्नुहुन्छ भने त्यो कति आउँछ त, त्यो 64 आउँछ। कति आउँछ तपाईँहरू गर्नु होला, जुन कि 64 आउँछ। म एकचोटि एउटा गरेर नै बताइदिएँ तपाईँलाई, यहाँ हेर्नु, जस्तै कि 2 इन्टु 2 इन्टु 2 इन्टु 1 2 3 हैन, 4 5 6, 1 2 3 4 5, अनि 2 1 जा 2, 2 2 जा 2, 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 16 2 जा 32, 32 जा 64 भयो। हो हाम्रो यो के भयो, एन्सर भयो। यसै गरी यो बन्यो हैन। त्यसपछि हाम्रो क्वेसन नम्बर बीमा के छ भन्दाखेरि, क्वेसन नम्बर बीमा के छ, 3 को पावर 6 त्यसको होलको पावर 1/2, त्यो पनि केही छैन। अब 3 को पावर 6 इन्टु 1/2 भयो, यो कटिहाल्छ, 2 3 जा 6, त्यो कट्यो, त 3 को पावर 3 भयो र 3 को पावर 3 भनेको 27 हो। कति हो, 3 3 जा 9, 9 3 जा 27 हो। यो यति भयो। त्यसै गरी अब तपाईँहरू सी नम्बर हेर्नुहोस्। सी नम्बर क्वेसनमा के भनिरहेछ, सी नम्बर क्वेसनमा के छ भन्दाखेरि, कता गएको क्वेसन, यहाँ रहेको छैन। सी नम्बर क्वेसनमा भनिरहेछ 7 को पावर माइनस 3 को पावर 1/3 यही रहेको छ। हामी सल्युसन गर्ने। त्यसपछि जुन छ 7 को पावर माइनस 3 इन्टु 1/3, त यो 3 यो 3 कट्यो, कट्छ 3 1 जा 3, त बच्यो 7 को पावर माइनस 1। त्यसलाई हामी के गर्नुपर्छ, माइनस 1 छ भने यसलाई negative law of negative index जुन इन्डेक्सेस छ त्यसको आधारमा यो 7लाई हामी तल लगिदिन्छौँ, त यो हाम्रो के भयो, एन्सर भयो। त्यसपछि नेक्स्ट क्वेसन हाम्रो के रहेको छ, एसी डी नम्बर, यो कति नम्बर थियो, डी नम्बर थियो है। त्यसपछि अब ई नम्बर के छ भन्दाखेरि 2 को पावर 2 बाई 3 को पावर 2 को होलको पावर 1/2 यति छ। बुझ्नु भइरहेछ पक्कै पनि। त्यसलाई के गर्नुपर्छ, अब 2 को पावर हैन बे, अब एउटा हामीले के पढेछौँ भन्दाखेरि ए को पावर 2 र बी को पावर 2 छ भने त्यसलाई हामी ए बाई बी को होलको पावर 2 लेख्न सक्छौँ, पक्कै पनि सक्छौँ हैन। यो हाम्रो लले भनिरहेको छ। र त्यति बेला हामीहरूले के गर्न सक्छौँ, यो हेर्नु 2/3लाई यस्तो गर्न सक्छौँ हैन। त्यसको पनि एकचोटि हामी के गरिदिने, 1/2 गरिदिने। त यहाँ हेर्नुहोस् 2/3 को पावर 2 इन्टु माइनस 1/2, यो कट्यो त बच्यो कति, 2/3 को पावर माइनस 1। यसमा के हुन्छ भन्दाखेरि एउटा कुरा के बुझ्नु यहाँ, यता मैले लेखेर तपाईँहरूलाई पहिला बुझाउँ हैन। यही कुरालाई अब के गर्ने भन्दाखेरि यसलाई हामीहरू यो जुन छ नि यो 3 माथि र 2 तल आउँछ, 3 माथि र 2 यो कसरी आउँछ त्यो कुरा यहाँ हेर्नुहोस् होला। ल ए बाई बी को पावर माइनस वान हुन्छ भने त्यति बेला हामीले बी बाई ए लेख्न सक्छौँ। अथवा तपाईँ यसरी बुझ्नु भएर छैन भने अर्को के हामी कसरी बुझ्ने भन्दाखेरि अब यता हेर्नुहोस्, यदि 2 बाई थ्रीको पावर माइनस वान छ यानि होलकोमा छ त हामी यसलाई के लेख्न सक्छौँ, टूको पावर माइनस वान बाई थ्रीको पावर, यति पक्कै पनि लेख्न सक्छौँ। अब हेर्नुहोस्, यसलाई ल अफ नेगेटिभ इन्डेसेस लगाउनुहुन्छ भने वान बाई टू हुन्छ, हो कि हुन्छ। त्यसपछि यस्तो यो हेर्नु होला, अब थ्रीलाई पनि वान बाई थ्री हुन्छ, यति पक्कै बुझ्नु रहेछ। त्यसपछि अब यो के हुन्छ, यता गएर मल्टिप्लाई भइहाल्छ, डिभाइडमा छ भने यता गएर मल्टिप्लाई भइहाल्छ र उल्टो भइहाल्छ, यानि कि वान बाई टू इन्टु यो थ्री जुन छ माथि र यो वान जुन छ तल, यानि कि हेर्नु थ्री वान जा थ्री र टू वान जा टू, आखिरमा कुरा त्यही आयो हो त। सिधै यति नगरेर सिधै उल्टा गरिदिने, बुझ्नु भइरहेछ। अथवा यति बेला पनि मान्नु ए को पावर यहाँ माइनस टू छ, त्यति बेला पनि तपाईँ त्यही गर्न सक्नुहुन्छ, बीलाई माथि र एलाई तल गरेर यसको पावर टू गर्न सक्नुहुन्छ यदि माइनसमा छ भने, टूको टू रहन्छ। यति कुरा पक्कै पनि बुझ्नुभयो होला। त्यसपछि यदि बुझ्नुभएको छ भने कमेन्ट गर्नुहोला, यो टपिकमै म एउटा फेरि सेपरेट भिडियो बनाएर तपाईँहरूलाई हालिदिनेछु, जुन कि तपाईँहरू अवश्य नै बुझ्नुहुन्छ। र मलाई आशा छ कि तपाईँहरू यो पनि बुझ्नुभयो होला। र अब नेक्स्ट हाम्रो क्वेसन के रहेछ, एफ नम्बर क्वेसन यो रहेको छ हैन। एफ नम्बर क्वेसन भनिरहेछ, एफ नम्बर क्वेसनमा के भनिरहेछ भन्दाखेरि फोरको पावर वान बाई टू, हेर्नु फोरको पावर त यो टू एस फोर भनेको टू स्क्वायर हो, त्यो टूलाई हामी स्क्वायर गर्न सक्छौँ र वान बाई टूको टू रहन्छ। अब हेर्नु यसलाई फेरि मल्टिप्लाई हुन्छ, टू टू इन्टु वान बाई टू, यो टू टू कट्छ, पक्कै कट्छ है, टू एन्सर भयो, बुझ्नु भइरहेछ। त्यसपछि अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ जी नम्बर। जी नम्बर क्वेसन रहेको छ नाइनको पावर, सरी नाइनको पावर यता काटौँ होइन, नाइनको पावर वान बाई टू, यो जी नम्बर क्वेसन। त्यसलाई हामी यो नाइन भनेको पक्कै पनि थ्रीको स्क्वायर हो, र थ्रीको स्क्वायरलाई हामीले वान बाई टू लेख्न त मिल्छ। अब यसलाई अब मल्टिप्लाई गऱ्यो भने three two into one by two, यो टू यो टू कट्छ, कट्छ त बच्यो कति, थ्री, त हाम्रो यो एन्सर भयो। अब नेक्स्ट क्वेसन छ कति number, H number. H number क्वेसनमा के भनिरहेछ, एटको पावर टू बाई थ्री, यो पक्कै पनि के हो, टूको फोर, टूको पावर क्युब, यानि कि टूको पावर थ्री क्युब हो, टूको क्युब हो, टूको क्युब हो। हामी यसलाई टूको क्युब गरेर र यता टू बाई थ्री भयो। अब यसलाई मल्टिप्लाई गर्नुहुन्छ भने two into two by three, यो कट्छ, पक्कै कट्छ, बच्यो कति त टूको पावर टू। अब हेर्नु टूको पावर टू भनेको फोर हो, यो हाम्रो एन्सर भयो। अब त्यसपछि अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ I number. I number क्वेसनमा भनेको छ सिक्सटिनको पावर वान बाई फोर हो। सिक्सटिन भनेको टूको पावर फोर हुन्छ, पक्कै पनि टूको पावर फोर भनेको कि सिक्सटिन हो। हामी टूको पावर फोर सिक्सटिनलाई हामी यसरी पनि लेख्न सक्छौँ, two into two into two into two equal to 16 हुन्छ, त्यसलाई हामी यसरी पनि लेख्न सक्छौँ। र यो भनेको हाम्रो यसरी भयो, ठिक छ। अब हेर्नु अब जुन छ two four into one by four, यो कटिहाल्यो, बच्यो कति टू। यदि टूको पावर फोर गर्न सक्नु हुँदैन भने हामी फोरको स्क्वायर पनि यसलाई गर्न सक्छौँ। फोरको स्क्वायर के गर्न सक्छौँ, फोर, जस्तै कि यहाँ हेर्नुहोस् अरूमा फोरको यो स्क्वायर हो पक्कै पनि वान बाई फोर छ। तब हेर्नु होला यहाँ आउँछ फोरको square into one by four, two one जा टू र टू टू जा फोर। अब भयो त फेरि फोरको वान बाई पावर यति भयो। अब फेरि यो टूको स्क्वायर हो, कतिको स्क्वायर हो, टूको स्क्वायर हो, यो वान बाई टू हुन्छ, यति टूको power two into one by two, यो टू टू कट्यो इक्वल टु टू नै हुन्छ। यसरी पनि तपाईँ यसलाई बुझ्न सक्नुहुन्छ। त्यसपछि हाम्रो नेक्स्ट क्वेसन के रहेको छ, के नम्बर रहेको छ। के नम्बर क्वेसनमा के भनिरहेछ भन्दाखेरि के नम्बर क्वेसनमा के छ, 81।
81 को पावर -3/4 रहेको छ। त यो 9 को स्क्वायर हो र 9 को स्क्वायर भन्न सक्छौँ र 3 को पावर क्युब, 3 को पावर 4 पनि भन्न सक्छौँ। यानि कि जब तपाईँ 3 को पावर 4 गर्नुहुन्छ त 81 आउँछ। जस्तै कि यहाँ 3 into 3 into 3 into 3, 3 3 जा 9, 9 3 जा 27, 9 27 3 जा 81 नै हुन्छ। त्यही भएर हामीले यसलाई 3 को पावर जुन छ 4 लेख्न सक्छौँ। हेर्नु होला फेरि 3 को पावर 4 लेख्न सक्छौँ र जुन यहाँ छ -3/4, यसलाई यस्तै राख्न सक्छौँ। त्यसपछि हामी यसलाई के गर्न सक्छौँ? 3 को power 4 into -3/4, 4 1 जा 4 कट्यो, 3 को पावर -3, यो भनेको ल अफ नेगेटिभ इन्डिसेसमा गइहाल्छ। 3 को पावर 3 इक्वल टु 3 को पावर 27, 3 3 जा 9, 3 3 जा 9, 9 3 जा 27 भइहाल्छ। यो हाम्रो एन्सर भयो। त्यसपछि नेक्स्ट क्वेसन रहेको छ हाम्रो के यल नम्बर। यल नम्बर क्वेसन के छ भन्दाखेरि 16/25 को पावर 1 बाई, यो 4 को स्क्वायर हो र यो 5 को स्क्वायर हो। के को स्क्वायर हो? यो 4 को स्क्वायर र 5 को स्क्वायर। त्यसलाई हामी के गर्न सक्छौँ त? 4 को स्क्वायर र 5 को स्क्वायरको 1/2। यसलाई हामी होल रूपमा के लेख्न सक्छौँ भन्दाखेरि 4/5 को होल स्क्वायर लेख्न सक्छौँ र यता 1/2 जुन छ 1/2 रहन्छ। अब यसलाई हामी काट्न पनि सक्छौँ है। त्यसै गरी 4/5 बच्यो। यसलाई तपाईँ अर्को रूपमा पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँ जुन मैले गरेँ त्यसलाई तपाईँ यता हेर्नुहोला, यसमा म बताउँ, 4 को स्क्वायर बाई 5 को स्क्वायर इन्टु 1/2 जुन छ त 4 2 इन्टु 1/2 बाई 5 को पावर 1 बाई, यस्तो पनि गर्न सक्नुहुन्छ। यो कटिहाल्छ, यो पनि कटिहाल्छ, 2 2 4/5 नै आउने हो। तपाईँ यस्तो गर्नुहोस् तब या त यस्तो गर्नुहोस् तब, दुवै कुरा एउटै हो। अब हाम्रो क्वेसन हामीसँग रहेछ एम नम्बर। एम नम्बर क्वेसनमा के भनिरहेछ? एम नम्बर क्वेसनमा के भनिरहेछ? 16/81 को पावर 1 बाई -4 भनिरहेछ। 16 भनेको 4 को स्क्वायर हो, 4 को स्क्वायर हो अथवा 2 को पावर 4 हो। हामी 2 को पावर यहाँ 4 छ, त्यही भएर काट्नमा इजी हुन्छ। त मैले 2 को पावर 4 पावर 4 मा गरौँ। 2 को पावर 4 हो र यो भनेको 3 को पावर 4 हो। 81 भनेको 3 को पावर 4 हो, -1/4 भयो, -1/4 भयो। ल, 1 बाई यो अलिक यहाँ च्यातिहाल्यो, केही छैन। म तपाईँलाई बनाएपछि अर्कोमा फेरि निट एन्ड क्लिन पनि हेराइदिनेछु एकचोटि। त्यसै गरी अब हेर्नु, पावर सेम छ होइन, र बेसलाई हामी के गर्न सक्छौँ? यस्तो गर्न सक्छौँ। हेर्नु त, पक्कै पनि गर्न सक्छौँ। यो कुन लमा यदि ए को पावर एम र बी को पावर पनि एमै हुन्छ भने त्यति बेला हामी ए र बीको होल पावर एम गर्न सक्छौँ। त्यसैले मैले गरेँ। र यहाँ इन्टु 1/4 छ, यो पावर माइनसमा छ है। यो 4 4 कटिरहेछ र बच्यो 2/3, त पावर -1। -1 छ भने हामी के भनेको थियो अघि नै? यसलाई उल्टो गरिदिनुहोस्। के गरिदिनुहोस्? उल्टो गरिदिनुहोस्। त 3/2 बुझ्नुभयो होला। यानि कि 3 माथि गइहाल्यो, 2 तल गइहाल्यो। अघि पनि एउटा मैले बनाएको थिएँ होइन कुन क्वेसनमा। त्यसपछि हाम्रो क्वेसन नम्बर एन हामीसँग रहेको छ। क्वेसन नम्बर एनमा के भनिरहेछ? 625/81 को पावर 0.5। हेर्नु होला, यसलाई पनि म दुईवटा तरिकाबाट बनाएर बताउने छु है। ल हेर्नु होला, हामी सर्वप्रथम यसलाई सल्युसन लेख्छौँ। त्यसपछि यो जुन भनेको 625 भनेको 25 को होल स्क्वायर हो। के हो? 25 को होल स्क्वायर हो। र यो यहाँ स्क्वायर लेख्नमा अलि, ल यो 981 भनेको 9 को स्क्वायर हो र यहाँ जुन छ यो पावर जुन छ 0.5 माइनसमा छ, हो कि होइन? त्यसलाई हामी के गर्न सक्छौँ भन्दाखेरि यसलाई अब 25 र 9 को पावर होल लेख्न सक्छौँ र यसलाई हामीले 0.5 लेख्न सक्छौँ। अब हेर्नुहोस्, 25/9लाई 0.2लाई मल्टिप्लाई माइनस 0.5 गर्छौँ, हो कि होइन? यदि यसलाई मल्टिप्लाई गर्नुहुन्छ भने कति आउँछ? तपाईँलाई म मल्टिप्लाई नै गरेर बताइरहेको छु, जुन कि तपाईँहरूलाई बुझ्नमा सजिलो होस्, म त गरिलिन्छु। अब हेर्नुहोस्, 0.5 इन्टु 2, त्यो के हुन्छ? 5 2 जा 10, 10को 0 क्यारी 1, होइन? यो 2 0 भइहाल्छ। त यहाँ के भइहाल्यो? 1 क्यारी थियो हामीहरू, 10 नै भयो। हेर्नु, 1 पछि एउटा नम्बर पछि पोइन्ट छ त हामीले पनि एउटा नम्बर पछि पोइन्ट हाल्छौँ, यानि कि 1 आउँछ। कति आयो? 1 आयो। त हामीले 25 बराबर 9को पावर, यानि कि माइनस छ त त्यही भएर माइनस 1 आयो। त माइनस आयो त यसलाई के गर्नुपर्ने मैले भनेको थिएँ, यसलाई उल्टा गरिदिनुहोस्, 9/25। यो हाम्रो के भइहाल्यो? एन्सर भइहाल्यो। यसलाई म अर्को तरिकाबाट पनि भनिरहेको थिएँ तपाईँलाई, जुन कि म यहाँ बनाएर बताइरहेको छु, तपाईँहरू ध्यान दिएर हेर्नु होला। क्वेसन हाम्रो के थियो? 625को बाई 81को होल पावर 0.5 माइनसमा। यो भनेको हामी 1/2 लेख्न सक्छौँ, 0.5 भनेको 1/2 लेख्न सक्छौँ, पक्कै सक्छौँ। त्यही भएर अब म के गरिदिन्छु यहाँ 625 बाई 81लाई पावर 1/2 लेखिदिएँ है। अब यसलाई हामीहरू 25को स्क्वायर र यो 9को स्क्वायर गरिदिएँ, 1/2 गरिदिएँ, हो कि होइन? त्यसपछि जुन छ 25, यहाँ माइनस छ है साथीहरू, सबै माइनसमा छ ल, किनकि यो माइनसमा छ त्यही भएर माइनसमा छ है। ल अब के भयो? 9को यसको होल स्क्वायर गरिदिएँ र यसको होलमा माइनस 1/2 छ। 25 by 9 2 into minus 1/2, 2 2 कट्यो, पक्कै कट्छ। तब हेर्नुहोस् 25 बाई 9को पावर के हुन्छ? माइनस 1 र 1 छ भने यसलाई उल्टा गरिदिनुहोस्, 9/25 एन्सर भयो। ल हाम्रो नेक्स्ट क्वेसन के रहेको छ भन्दाखेरि ओ नम्बर होइन, एन नम्बरसम्म गऱ्यो। ओ नम्बर क्वेसन के छ भन्दाखेरि 243 बाई 32को पावर माइनस 0.4। अब हेर्नुहोस् यसलाई हामी कति लेख्न सक्छौँ? जस्तै मैले 0.5ले 1/2 लेखेको थिएँ, त्यसरी नै यसलाई पनि हामी केही त केही लेख्न सक्छौँ। तर अब बुझ्न अब के लेख्छु के लेख्छु थाहै भएन, थाहा नभएको बेलामा तपाईँहरू जुन यो मेथडले मैले बनाएँ होइन, 0.5 मल्टी त्यसै गरी नै बनाइदिनु होला। यसलाई अब तपाईँ जुन तरिकाबाट बनाउनुहुन्छ त्योबाट बनाउनु होला, तर म यसबाट नै बनाइदिइरहेछु है। ल सल्युसन गर्नु होला। यो भनेको 3को पावर 5 हो, यो भनेको 3को पावर 5 हो, 3को पावर 5 र यो भनेको 2को पावर 5 हो। यसरी लेख्न सक्छौँ, माइनस 0.5 हो। ठिक छ, यति पक्कै पनि बुझ्नुभएको रहेछ। त्यसपछि अब हामी यसलाई के गर्छौँ, 3को पावर 5 र 2कोलाई हामी होलमा नै लेख्न सक्छौँ होइन, 5लाई यो माइनसमा रहन्छ 0.5। ल अब हामी यसलाई के गर्न सक्छौँ, त्यसपछि हामीले यसलाई 3/2 5को पावर माइनस 0.5 लेख्न सक्छौँ, जसलाई मल्टिप्लाई गऱ्यो भने के आउँछ भन्दाखेरि माइनस 2 आउँछ, 5 इन्टु 0 पोइन्ट होइन सरी यो 4 जुन यो साथीहरू यो 4 छ, के छ यो 4 छ, क्वेसन मैले गल्ती गरेँ, यहाँ 4 छ, के छ 4 छ है। त यसलाई हामीहरूले मल्टिप्लाई गर्दाखेरि 2 आउँछ, कति आउँछ? अरे यो सब माइनसमा छ है, यो माइनसमा छ। त्यसलाई 3को पावर 2को यो माइनस 2 आउँछ। त यसलाई अब उल्टै गरिदिनुहोस्, ठ्याक्कै उल्टा गर्नुहुन्छ भने 2/3को पावर माइनस 2 आयो र यसलाई अब सेपरेट गर्नुहुन्छ भने 2को पावर माइनस 2 बाई 3को पावर माइनस होइन, त्यो उल्टा गरिदिनु भयो भने माइनस त गइहाल्यो नि, 2 बचिहाल्यो, तब 2 बच्छ। ल यो भनेको यस्तो भयो, यो 4/9 भयो, जुन कि हाम्रो एन्सर भयो। ल अब जुन बाँकी यो 8 नम्बर जुन भयो र क्रिएटिभ सेक्सन 9 बीको 9 10 र यताको जुन क्वेसनहरू केही रहेको छ, जुन कि म नेक्स्ट भिडियोमा तपाईँहरूलाई बनाएर हेराउने छु। र के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लागिरहेछ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यदि तपाईँहरूलाई मेरो च्यानल सब्सक्राइब गर्नुहुन्छ भने तपाईँहरूलाई यस्तो भिडियो तपाईँहरूमाझ छिटोभन्दा छिटो पुग्नेछ। र if you like my videos then share with your friend this videos and please subscribe my YouTube channels. Thank you for watching my videos.